सबै मेरो गोर्खे दाजुभाइ अनि गोर्खे सन्तानलाई मेरो दुई हात जोडी नमस्ते। अनि यसरी तपाईहरुसँग भेट्न पाउँदा धेरै खुसी लागेको छ। अनि हामी सर्वभारतीय भित्र गोर्खा आदिवासी भएर हामीले काम गर्ने एउटा अठोस कदम उठाएका छौँ। अनि त्यो कदम चाहिँ हो, हामी गोर्खा सन्तान हौँ, हामी हौँ आदिवासी। र हामीले भारतको 29वटा राज्यमा भारतको मुख्यमन्त्रीहरूलाई निवेदन दिएर हामीले भेट्ने अनि उहाँ भएको गोर्खाहरूको दुःख तकलिफ बुझ्ने अनि उनीहरूलाई हामीले ठाउँ ठाउँमा शाखाहरू बनाउने अनि त्यसको पश्चाताप हामीले ठुलो ठुलो मिटिङहरू गर्ने हामीले यो एउटा अठोस कदम उठाएको छौँ। किन भन्दा हामीलाई धेरै ठाउँमा धोका भएर आयो, धेरैभन्दा पनि धेरै ठाउँमा धोका भएर आयो। जति पनि योभन्दा पूर्व 1943बाट गोर्खालीग पार्टीको उत्पन्न भएको थियो। हामीले गोर्खालीग पार्टीमाथि पनि धेरै आशा राखेका थियौँ। उहाँहरूले पनि गोर्खाहरूको हितको काम गर्नु भएन। किन भन्दाखेरि ट्राइबल त्यो समयमै उहाँहरूले बनाउन सक्नुहुन्थ्यो। हामी आदिवासी भनेर भारत सरकारसँग बिन्ती गर्नु सक्नुपर्ने थियो, तर गरेन। त्यसको बादमा सीपीआरएम, सीपीआई आयो, प्रान्त परिषद आयो। त्यसको बादमा सुभाष घिसिङज्यू पनि आउनुभयो। सुभाष घिसिङज्यूले पनि राम्रै कामहरू गरेर लग्यो, तर उहाँले 1988मा दार्जिलिङ हिल काउन्सिल थाप्नुभयो। त्यस टाइममा हिल काउन्सिल नथापेर उहाँले दार्जिलिङ हिल ट्राइबलाई फर्काउनु सक्नुपर्ने थियो। यदि दार्जिलिङ हिल ट्राइबलाई फर्काउनु सकेको भए आज गोर्खाहरूको यो गति हुने थिएन। 29वटा राज्यमा कति गोर्खाले भाँडा मोल्नु परेको छ, कतिले मालिस गर्नु परेको छ, कति ब्युटी पार्लरमा छ, कति सिक्युरिटी गार्ड छ, कति होटल लाइन्समा छ, कति बहुत बेइज्जत छ। ठाउँ ठाउँमा तितर बितर भएर गोर्खाहरूको दशा एकदम डरलाग्दो स्थितिमा छ। यो सबै कुरो हामीले सोच्यौँ। अनि 105 दिनको जो आन्दोलन भयो विमल गुरुङको तर्फबाट, त्यसले झन् ठुलो आघात पुर्यायो हामीलाई, एकदम ठुलो आघात पुर्यायो। अनि विशेष गरेर हामी चाहन्छौँ 29वटा राज्यको मुख्यमन्त्रीहरूलाई हामीले अपिल गर्छौँ र सर्व भारतीयमा भएको गोर्खाहरूले एकत्र गरेर हामी आदिवासीको लडाइँ लड्नेछौँ। भारत सरकारले हामीलाई आदिवासीको घोषणा गर्नुपर्छ। योभन्दा पूर्व हामीले 3 महिना पहिला अखिल भारतीय आदिवासी विकास परिषदको चिफसँग हामीले भेटघाट भयो अनि उहाँहरूले हामीलाई एभिडेन्स माग्यो। हामीसँग बहुत ठुलो एभिडेन्सहरू छ, दार्जिलिङको पुलिस छ एभिडेन्स, अनि बङ्गालको सरकारले पनि हामीलाई 11 जातिको एउटा स्वीकृति दिइसकेको छ। र हामी 11 जाति होइन, हामी 22 जाति 23 जाति भएको गोर्खाहरू एक गोर्खा हो। एक साथ हामीले काम गर्नुपर्छ अगाडि बढेर। हामी हौ त सबै गोर्खाहरू हौँ। गोर्खाको भविष्य एकदम अन्धकार छ। तपाईँहरूले सोच्नुहोस्, 2043-44बाट आजसम्म एक सालमा दुईजना आइएएस, दुईजना आइपिएस भएको भए आज हाम्रो आइएएस र आइपिएसहरूले ठाउँ ठाउँमा राज गरिरहेको हुन्थ्यो। छैन यो सिस्टम, हाम्रो जातिमा जातिलाई बचाउने सिस्टम छैन, खालि आफ्नै पेट भर्ने सिस्टम भयो। र हामी एकपल्ट मैदानमा निस्किएको छौँ। तपाईँहरू सबै, हामी सबै मिलेर एकपल्ट अगाडि बढ्नुपर्छ। हामी हौ आदिवासी, भारतको आदिवासी हौ हामी।
अच्छा दाजु, तपाईँले जो भन्नुभयो हामी आदिवासी, त्यो भारतभरि बसेको गोर्खाहरू आदिवासी, यो तपाईँले कुन आधारमा भन्नुहुँदैछ?
हजुर, भन्नु पर्दैछ भन्दाखेरि हामी यो आदर्श के छ भन्दा यसमा नि हामी आदिवासी हाम्रो पुर्खाहरूबाट यहाँनिर दार्जिलिङमा आएर बसोबासो गरेको छ।
होइन, तपाईँ त्यो दार्जिलिङको त त्यो हो, तर तपाईँले माने भन्नुहुन्छ देशको 29वटा राज्यमा बस्ने गोर्खाहरू जो आदिवासी, यो कुन आधारमा भन्नुहुँदैछ?
यो यहीँबाट गएको यो सबै।
अच्छा, माने भन्नु मतलब जति पनि देशको विभिन्न प्रान्तमा जो बस्ने त्यो सबै दार्जिलिङबाट नै गएको हो?
दार्जिलिङबाट गएको, देहरादुनहरू उनीहरू पहिलाबाट थियो होइन, देहरादुनहरू थियो, उहाँबाट पहिलाबाट थियो, उत्तराखण्डहरूमा दार्जिलिङ उयोहरू छ थियो, अनि जम्मू काश्मीरमा पनि हाम्रो गोर्खाहरू छ, 1 लाखमा बेसी छ होइन।
अच्छा,
र विशेष त यो तपाईँको 80को 86को आन्दोलनबाट तितर बितर भएको छ।
अच्छा, माने त्यो 86 भन्दा पहिला चाहिँ त्यो जति पनि देशको प्रान्तमा जो थियो त्यो सबै यहीँ नै थियो।
बेसी थियो, कम्ती थियो, त्यो यहाँ थिएन, त्यो वहीँ थियो।
अच्छा अच्छा
तर तिनीहरूले पनि हामीसँग सहयोग गरिरहेको छ र हामी आशा राख्छौँ हामीसँग।
अच्छा अच्छा। अनि दाजु, त्यो तपाईँले अर्को कुरो जो भन्नुभयो समस्त गोर्खाहरू आदिवासी, यो तपाईँले कुन आधारमा भन्नुहुँदैछ?
हजुर हजुर, समस्त गोर्खाहरू आदिवासी नै हो भन्ने हामीसँग अब
होइन, त्यो अलिकति बुझौँ न।
अलिकति बुझ्नुको मतलब चाहिँ यो छ तपाईँको, हामी गोर्खा नै हो आदिवासी, त्यसको धेरैवटा एभिडेन्सहरू छ हामीसँग।
अच्छा, त्यो दुई तिनवटा कुरो बुझौँ न, त्यो कसरी चाहिँ भयौँ हामी?
हामी बादमा तपाईँहरूलाई भन्छौँ है, बादमा हामी भन्न सक्छौँ। हामी भारतको आदिवासी, हामी भूमिपुत्रै हौँ। हाम्रो बाजे बराजु स्याब्जूदेखिको लिएर यहाँ बसेको छ र आदिवासी हाम्रो जन्मथलै यही हो नि त।
होइन, आदिवासी तपाईँले भन्नुभयो, हामीले बुझ्यौँ पनि, तर त्यसको केही बेस त होला नि। हामी यो कारणले चाहिँ हामी समस्त गोर्खाहरू आदिवासी भन्ने केही त बेस होला नि, हौ त्यो अलिकति बुझौँ न हामी।
गोर्खा र आदिवासी अब यसमा धेरै लम्बा चौडा टाँगिन्छ तपाईँको। त्यस कारणले गर्दा म यो कुराको लागि चाहिँ उहाँलाई हाम्रो चिफ एडभाइजर उहाँ हुनुहुन्छ राजेशज्यू, उहाँले तपाईँहरूलाई केही कुरो बताउनु हुनेछ है।
अच्छा दाजु, यो एउटा कुरा, यो आदिवासीको दर्जा नै किन, दर्जा चाहिँ किन चाहियो हामी?
आदिवासीको दर्जा चाहिँ अब यस्तो छ नि त तपाईँको, हामी त हौ आदिवासी हो होइन। आदिवासीलाई चाहिँ के छ भन्दाखेरि भारत सरकारबाट धेरै फेसिलिटीहरू पनि छ होइन, बिछोडिएर बसेको जातिहरू, अनि 33%।
दाजु, एउटा कुरो जो तपाईँले अहिले सुविधाको जो कुरा गर्नुभयो, अब त्यो सुविधाकै कुरा गर्नु हो भने तपाईँले डाइरेक्ट स्टेटको कुरो नगरेर यो फेरि जनजाति आदिवासी कुरा किन ल्याउनुहुन्छ? जबकि तपाईँले पानीको जो कुरा गर्नुहुँदैछ, मुहानकै ल्याउनुको साथो ट्याङ्कीको कुरा किन गर्नुहुँदैछ, बोकेटको किन गर्नु माने तपाईँले कुरा गर्नुहुँदैछ, त्यो अलिकति क्लियर गर्नुहोस् न। किन जब कि स्टेट भएपछि त समग्र विकास त आइहाल्यो नि।
होइन, हामी स्टेट भएपछि समग्र आउँछ, तर यस्तो छ तपाईँको यहाँनिर के भयो भन्दाखेरि धेरै कुरोहरू छ। हामी नन पोलिटिकल हो, हामीलाई पोलिटिकल नन पोलिटिकलको कुनैको उयो छैन। अनि हामीलाई जो जसले सहयोग गर्छ, जुन जुन पार्टीहरू मिल्छ, जुन जो सोसाइटीहरू छ, समाजहरू मिलेर हामीले यो काम गर्छौँ है। र के भन्छ, के हुन्छ भन्दाखेरि तपाईँको यसमा चाहिँ भोलिको दिनमा हामी एउटा अम्ब्रेला ग्रुप बनाएर हामी यसको लडाइँ गर्नेछौँ, आदिवासीको लडाइँ गर्नेछौँ।
आज यो तपाईँहरू यो जो छ माने सुमिटी मुक्ति मोर्चाकै ब्रान्च त होइन तपाईँहरू?
सुमिटी मुक्ति मोर्चाको ब्रान्च होइन, ब्रान्च होइन,
ए, तपाईँहरू होइन।
अच्छा,
हामीलाई उहाँहरूले सहयोग गरेको छ,
अच्छा, माने तपाईँहरू सुमिटी मुक्ति मोर्चासँग तपाईँहरू टाइप छैन।
छैन, हामीलाई उहाँहरूले सहयोग गरेको छ।
ए अच्छा,
यसरी कुरा छ कि भर्खरै मात्र सिलगढीमा जङ्सनमा एउटा उद्घाटन समारोहमा आएको बेलामा दार्जिलिङ क्षेत्रकै हाम्रै क्षेत्रको सांसद एसएस आलुवालियाले एउटा यस्तो खालको बयान दिएका छन् जसले चाहिँ पहाडमा भूमिपुत्रको आवाज उठाइरहेका छन्, तिनीहरू नै नेपालका हुन् भनेर भन्ने कुरा गरे है। यसमा सुमिटी मुक्ति मोर्चा साथै अखिल प्रान्त गोर्खा आदिवासी विकास परिषदको तर्फबाट घोर विरोध गर्छौं, भर्सना गर्छौं। किनभने यो सिधै जाति र माटो विरोधी, जाति र जाति विरोधी बयान हो। सम्पूर्ण गोर्खाहरूलाई जाति विरोधी बयान दिएर एउटा यो षड्यन्त्रपूर्ण बयान पनि हामी भन्छौँ। यो हुन त उहाँको व्यक्तिगत बयान हुनसक्छ, तर पनि उहाँ एउटा सांसद मात्रै नभएर आज क्याबिनेट ऱ्याङ्कको एउटा मिनिस्टर पनि हुनुहुन्छ। अनि यसै ठाउँबाट उहाँले लाखौँ मत प्राप्त गरेर विजय हासिल गरेर गएर आज यही ठाउँमा आएर उहाँले नेपालको कुरा गर्छ, भूमिपुत्रको सन अफ सोइलको कुरा गर्दाखेरि उनले नेपालको कुरा गर्छ भनेदेखि त्यसो भने के आजसम्म त ऊ त सिंहदरबार काठमाडौँमा जानु पर्थ्यो। नेपालीले भोट हालेको हो भने नेपालकोले भोट हालेको हो नि त, नेपालको सांसद हो नि त ऊ पनि, नेपालकोले हालेको नि। हाम्रो यो प्रश्न छ, उनी भारतीय सांसद हो भने हामी पनि भारतीय गोर्खाहरू हौँ। हेर्नुहोस्, तर यदि उसले आज जितेर गएर नेपालको कुरा गर्छ भने ऊ दिल्लीको संसद भवनमा नगएर चाहिँ हाम्रो यही बिन्ती छ, काठमाडौँको सिंहदरबारमा गएर संसदमा समावेश होस्, किनभने हामी इन्डियन गोर्खा हो। किन उसले नेपालीलाई, अब नेपालले उसको भोटर्सलाई जो पकेट भोट थियो त्यस्ता व्यक्तिलाई उसले नेपालको भन्छ भने ऊ पनि नेपालकै सांसद हो, होइन र?
अब चाहिँ तपाईँले के गर्नुहुन्छ?
प्रतिवाद के छ?
अब यसको लागि हामी प्रतिवाद गर्छौँ र आज दार्जिलिङमा सहरमा हामी पोस्टर प्रचार गर्छौँ र एसएस आलुवालियाको जुन पुतला दहन गर्ने कार्यक्रम छ र यो संयुक्त रूपमा अखिल प्रान्तीय गोर्खा आदिवासी विकास परिषद र सुमिटी मुक्ति मोर्चाको संयुक्त आयोजनामा अब हामी यहाँबाट यस पुतलालाई लगेर सिलगढीको सेवक मोडमा चाहिँ पुतला दहन गर्छौँ र
हाथी मोड, हाथी मोड होइन?
हाथी मोडमा त्यहाँनिर गएर चाहिँ हामी त्यो पुतला दहन गरेर विरोध गर्छौँ।
हाथी वाले में बात हुआ।
अच्छा, यो तपाईँहरूले उहाँलाई त्यो माफीको त्यस्तो के उ गर्नुहुन्छ, डिमान्ड गर्नुहुन्छ?
होइन, अब माफी माग्नु भनेपछि मान्छेले एकपल्ट गर्छ गल्ती, हेर्नुहोस् है, दुई दुईपल्ट गल्ती गर्नु उचित होइन, किनभने उनले 105 दिनको स्ट्राइकमा पनि एउटा विवादास्पद बयान दिएका थिए।
हम बिल्कुल माफी मांगना चाहिए उनको रिजाइन करना चाहिए अभी,
जति बेला दार्जिलिङ पहाडमा आन्दोलन सल्किरहेको थियो त्यति बेला उनले के भनेको थियो भने भाजपा अलग राज्यको पक्षमा छ तर गोर्खाल्यान्डको नाममा आपत्ति भनेर भनेको थियो। त्यो पनि गलत हो, किनभने उसले यस क्षेत्रबाट विजय हासिल गरेर गएको संसदमा त गोर्खाल्यान्डको विषयमा कुरा गर्नुपर्ने हो, तर गोर्खाल्यान्ड शब्दलाई नै उनले विवादास्पद बयान दिएका छन्।
अच्छा, तर माने त्यो हिजो उसले एउटा त्यो के भन्छ त्यो माफीनामा जस्तो गरेको छ, यसलाई के तपाईँले माने कुन चाहिँ नजरले हेर्नुहुन्छ?
रिजाइन
अब माफीनामा माग्नुपर्छ भने भाजपा कोर कमिटीले माग्नु पर्यो,
अच्छा, तर अब त्यो उसले त भाजपा कोर कमिटीको सल्लाह लिएर त यो सब भनेको थिएन, उसले त एउटा त्यो कार्यक्रममा भनेको थियो।
किनभने होइन, होइन, उहाँ त एउटा भाजपाको एउटा प्रचलित र हेभीवेट सांसद हुन्, मिनिस्टर हुन्, भाजपाले माग्नुपर्छ, किनभने भएन, किनभने भाजपालाई हामीले दुई टर्म यहाँबाट जिताएर पठाएको हो र दुई टर्म जिताएर पठाइसकेपछि भाजपाको हामीप्रति सहानुभूति हुनुपर्थ्यो
अच्छा, अच्छा, भाजपाले माग्नु पर्यो माफी। अच्छा, माने उसले माफी माग्दा भएन, उसैले बीजेपीले माग्नुपर्छ। अच्छा,
र दुई टर्म जिताएको उसले सहानुभूति दर्शाएर एसएस आलुवालियामाथि कारवाही गर्नुपर्ने हो।
अच्छा,
र व्यक्तिले उसले हाम्रो यो डिमान्ड छ, उसले चाँडोभन्दा चाँडो आफ्नो पदबाट राजीनामा दियोस्
उसको रिजाइन भी करना चाहिए ना।
अच्छा,
अनि यस संसदीय क्षेत्रमा फेरि फेरि उसले खुट्टा टेक्ने प्रयास नगरोस्।
अच्छा, माने ऊ चाहिँ अब तपाईँहरूले उसलाई पहाड आउनु दिनुहुन्न।
अन्त हामी पहाडमा आउनु हुँदा दिँदैन,
अच्छा, माने इनकेस अफ ऊ पहाडमा प्रचार गर्नु आयो भने तपाईँले के हुन्छ?
हामी सडकमा उत्रेर विरोध गर्छौँ, किनभने उनी गोर्खा जाति विरोधी व्यक्ति ठहर भएका छन्।
ए अच्छा, अच्छा,
यो गोर्खा लिडरहरूमाथि यो एउटा लान्छना लाग्ने गरिन्छ नि, यो सुरुदेखि नै, के कारण हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो चाहिँ यस्तो छ नि, हेर्नुहोस् है, एसएस आलुवालियालाई पहाड भित्राउने व्यक्ति विमल दाजु हुनुहुन्छ होइन?
अच्छा,
विमल दाजुले नै 2007 देखि 2017 सम्म गोर्खाल्यान्ड आन्दोलन उहाँले हाँकेको हो अलग राज्यको मागमा।
अच्छा, अच्छा,
तर उहाँले के भनेर चाहिँ यस्ता व्यक्तिलाई ल्याए त?
अच्छा, भनेपछि यसको दोषी, यसको माने दोषी चाहिँ विमल गुरुङ हो।
यो त आउनेको, हजुर, आउनेको भन्दा ल्याउनेको गल्ती देखिँदैछ।
अच्छा, अच्छा,
होइन, यो लान्छना लाग्ने नि के कारण हो जस्तो लाग्छ?
लान्छना लाग्नु त तपाईँको के छ भने हेर्नुहोस्, एउटा कुरो हामीमा सर्वभारतीय गोर्खाहरूमा एकता छैन है।
अच्छा,
एकता नभएको कारणले गर्दा यहाँनिर लान्छना विभिन्न प्रकारको लान्छना लाउँछ। यो त सिधै विदेशीको लान्छना लागेको हो, घुमाइ फिराइ कुरा गर्नु हो भने त। तर हामीमा एकता नभएको कुरो कारणले गर्दा यो लान्छनाहरू लाग्छ। जस्तो कि यहाँनिर अब गणतन्त्र छैन होइन, गणतन्त्र पहाडमा गणतन्त्र हनन भएको हामीले महसुस गरिरहेछौँ।
अच्छा,
अब यो गणतन्त्र हनन हुनुमा पनि हामीमा अनेकताकै कारण हो।
अच्छा,
किन भन्नुहुन्छ भने सुभाष घिसिङको धर्मपत्नी देहान्त हुँदाखेरि पहाड ल्याउनु नपाउँदाखेरि होइन र, नल्याउनु दिनुमा के पहाडवासी नै थिए त अन्त?
अच्छा,
त्यो हाम्रो अनेकता होइन र?
अच्छा, अच्छा,
21 मेको दिन दिउँसै दिनधाडे मदन तामाङको एउटा जाति र माटो प्रेमी नेताको दिनधाडे हत्या हुँदाखेरि पनि होइन र, हामी आफ्नै झन्डा र पार्टीमा व्यस्त हुँदाखेरि यसलाई अलग अलग विचारले सोच्ने हुँदाखेरि यो हाम्रो अनेकता टुटिएको हो र यो अनेक बाहिरी शक्तिले हामीलाई दुर्व्यवहार गरिरहेको चाहिँ स्पष्ट छ। र
अच्छा, माने भनेपछि चाहिँ योपालिको चुनावमा चाहिँ तपाईँहरूले पनि भूमिपुत्रकै माग गर्नुहुन्छ?
हामी भूमिपुत्र अनि साझा उम्मेदवारको कुरा गरिराखेका छौँ।
अच्छा, अच्छा, साझा उम्मेदवार। अच्छा, तर माने सिपिआरएमले त एउटा स्पष्ट कुरा गरिदिएको छ, 9 तारिकभित्रमा साझा उम्मेदवारमाथि सहमति नभए 10 तारिकको दिन तिनीहरूले आफ्नो क्यान्डिडेट घोषणा गर्ने भन्दैछ।
हजुर, सिपिआरएम पार्टीले सङ्गोष्ठी जुन राखेको थियो 12 तारिकको, त्यो सङ्गोष्ठीको दिन मात्रै नभएर, पूर्ण रूप नभएर कालेबुङमा जापले राखेको संगोष्ठीमा एउटा कमिटी बनिएको छ, होइन?
के? अच्छा, अच्छा,
त्यो कमिटीको मिटिङ चाँडै बस्नेवाला छ।
अच्छा।
होइन? त्यहाँनिर बस्नेवाला छ र बसिसकेपछि नै उम्मेदवारिताको नाम खुलासा हुन सक्छ। तर पनि आफ्नो आफ्नो राजनीतिक पार्टीले आफ्नो आफ्नो तरिकाले एक्सर्साइज गरिराखेकै छ।
अच्छा, यानि कि माने तपाईँहरू पनि त्यो क्यान्डिडेट दिनु तयार छ?
हजुर, यदि त्यस्तो हुन्छ भने।
ए, तपाईँहरू तयार छ एकदम?
तयार छौँ हामी पनि।
अच्छा, अच्छा। त्यो तपाईँहरूले चाहिँ कहिले भित्रमा घोषणा गर्नुहुन्छ क्यान्डिडेट?
हामी अहिले हाम्रो
सिपिआरएन त भनिहालेँ, हामी 10 तारिक भने, अब त्यो तपाईँहरूले कहिले घोषणा गर्नुहुन्छ?
हामी त हाम्रो प्रेसिडेन्ट दिल्ली जानुभएको छ।
अच्छा।
दिल्लीबाट आइसकेपछि केन्द्रीय कमिटीको कोर कमिटीको बैठक बसिसकेपछि।
दिल्लीबाट माने उहाँ चाहिँ कहिले आउनुहुन्छ विकास?
उहाँ 2 दिनभित्र आइपुग्नुहुन्छ।
आज आउनुहुन्छ भने यो आउने हप्ता तपाईँहरू घोषणा गर्नुहुन्छ?
उहाँ सिलगढी बस्नुहुन्छ। हप्ता दिनमा हामी पनि घोषणा गर्छौँ हामी पनि।
तो हमारा जो अखिल प्रांतीय गोरखा आदिवासी विकास परिषद है, मैं इसका एक चीफ एडवाइजर हूँ। हम लोगों ने एक चीज प्लान कर रहे हैं कि यहाँ पे सबसे बड़ी जो समस्या है, वो समस्या क्या क्या है मेन? सबसे बड़ी है हेल्थ की समस्या। यहाँ पे हेल्थ के बीच में यहाँ पे सबसे ज्यादा जो तीन प्रॉब्लम्स हैं आपकी, वो एक आपकी है गैस्ट्राइटिस की प्रॉब्लम है, एक लीवर प्रॉब्लम है और एक आपका कैंसर प्रॉब्लम है। ये किस वजह से होता है, उसके कारण मैं आपको बाद में बताऊंगा। उसको हमको ठीक करने के लिए हम लोग एक प्लान कर रहे हैं, उसको चौरस्ता क्लिनिक, जो चौरस्ते के ऊपर जो क्लिनिक्स है वो हम लोग बनवाएंगे वहां पे। उसके बीच में से फ्री ब्लड टेस्ट और फ्री जो ऑनलाइन जिसको बोलते हैं हम ई-मेडिकल सर्विसेज, वो उसको करेंगे। जो भी गरीब लोग हैं, जो अफोर्ड नहीं कर सकता है, उसको हम पूरा का पूरा मेडिकल एड से समर्थन करेंगे उसका। दूसरा ये है कि आपका जो वाटर लेवल है यहाँ का, वो कंटेमिनेट होता जा रहा है, उसकी तरफ कोई भी सरकार या कोई भी लोग ध्यान नहीं दे रहे हैं। सबसे बड़ी जो मेन समस्या है उसकी, वाटर कंटेमिनेशन की वजह से ही आपको जितने भी प्रॉब्लम है यहाँ पे, जितने भी दार्जिलिंग के अंदर प्रॉब्लम है या सिलीगुड़ी में प्रॉब्लम है, वो इसी वजह से हो रही है। और जितने भी डॉक्टर्स हैं यहाँ के, वो बहुत ज्यादा कोऑपरेट नहीं करते लोगों के साथ। वो एक बीमारी को दूसरी बीमारी के साथ रिलेट करके हर एक गरीब आदमी को लूटने की कोशिश कर रहे हैं। तो मेरी भी उनसे, सभी डॉक्टरों से दरख्वास्त है, कृपया एक रिक्वेस्ट कर रहा हूं कि जितने भी हमारे आदिवासी भाई हैं उनके लिए थोड़ा समर्थन करें और जो भी गरीब आदमी है उनका फ्री में इलाज करने की कोशिश करें। हमारी भारत सरकार से जो भी फैसिलिटीज मिलती हैं, यहाँ पे मैंने देखा कोई भी फैसिलिटीज नहीं है किसी तरह की। दार्जिलिंग में दूसरी प्रॉब्लम्स है सबसे बड़ी, जो हमारा ट्रैफिक है, टूरिज्म का ट्रैफिक है। टूरिज्म ट्रैफिक के बीच में जितना कूड़ा है कोई भी साफ नहीं करवा रहा है यहाँ पे। इतनी बुरी हालत है हर चीज के लिए यहाँ पे। हम उसकी तरफ भी ध्यान देके हम एक अपना एक एनजीओ की तरह प्लान कर रहे हैं कि इसको किस तरह से उसको सफाई अभियान में हम लोग चलाया जाए उसके बीच में से। तीसरी हमारी सबसे बड़ी समस्या है चाय बागानों में काम करने वाली। हमारी सबसे बड़ी डिमांड है कि जितने भी हम लोग हैं या आप हैं, सभी हैं, हम सभी देश के लिए काम करते हैं और उनकी एक सोशल सिक्योरिटी होनी चाहिए। चाय बागान वालों के ऊपर 140 रुपए या 145 रुपए शायद उनको डेली वेजेस मिलता है। तो हमारा उन सरकार से और भारत सरकार से ये एक दरख्वास्त है कि उनका जो मिनिमम वेजेस है, जो हमारा मिनिमम वेजेस जैसे I think 14,000 rupees है पर मंथ उनके हिसाब से, जो उनका सैलरी का जो मिनिमम वेजेस है वो उनको देना, उनको मिलना चाहिए। और उनकी जो भी सोशल सिक्योरिटी है, हेल्थ से रिलेटेड सिक्योरिटीज है, बाकी उनकी जो पेंशन्स हैं, इवन हमारे यहाँ पे जो हमारे देश का कोई भी नागरिक है,
ESI।
ESI hospital से है, वो जो सरकार को बनते हैं। और हमारे इवन जो सड़क बनाता है, जो मजदूर है, उसकी भी कोई सिक्योरिटी नहीं है। जितने होटल्स में यहाँ लोग काम करते हैं हमारे यहाँ पे, किसी की कोई सोशल सिक्योरिटी नहीं है। तो एटलीस्ट हम सरकार से ये दुआ करते हैं, हम दरख्वास्त भी करते हैं कि एटलीस्ट हम भारत के रहने वाले हैं तो सभी भारतवासी, बट फिर भी हैं हम आदिवासी, अभी तक हैं हम आदिवासी, फिर भी आप हमें इस चीज का राइट्स क्यों नहीं देते हैं? और हम चाहते हैं कि दार्जिलिंग में या हमारे देश के जितने भी कोने हैं, जितने भी हमारे गोरखा लोग हैं, आदिवासी लोग हैं, सबको एक सोशल सिक्योरिटी दी जाए, सबको एक पेंशन भी, जितने भी हमारे जो देश के नौजवान अलग से हैं, उनको भी पेंशन दी जाए। और दूसरी जो एक हम डिमांड जो भारत के लिए करने वाले थे कि जो हमारे देश के पैरामिलिट्री फोर्सेस हैं, उनको जो एक तो उनकी पेंशन वो दी जाए और उनका जो शहीद का दर्जा है वो दिया जाए, जितने भी पैरामिलिट्री फोर्सेस हैं। ये भारत सरकार से दुआ करेंगे और हम इसके लिए अपनी सोसाइटी की तरफ से, अपने लोगों की तरफ से, उनके समर्थन में भी भारत के जितने भी पैरामिलिट्री फोर्सेस हैं उनके लिए भी खड़े हैं हम लोग हैं। और जो लोग भी हमारे बीच में नहीं है, हम उनकी आत्मा की शांति के लिए भी प्रार्थना करते हैं कि भगवान उनकी आत्मा को शांति दे। और सरकार से दरख्वास्त करते हैं, कृपया इन मुद्दों के ऊपर जल्दी से जल्दी ध्यान दीजिए। और यहाँ पे सेंटर जो हम लोग, जो हमारा प्लानिंग है उसके बीच में से जो कल्चरल सेंटर यहाँ पे कोई नहीं है, कोई होटल मैनेजमेंट इंस्टीट्यूट नहीं है आपके यहाँ पे। सिट्रस फ्रूट आपका इतना है, किसी का कोई भी सिट्रस फ्रूट के लिए कोई फैक्ट्रीज नहीं है यहाँ पे लगाने के लिए। तो हम ये भी कहते हैं व्यापारी भी बढ़े और उसके साथ जो नौकर, जो काम करने वाला, यदि दोनों में से कोई भी मर गया तो यदि नौकर मरता है तो व्यापारी मरता है, व्यापारी मरता है तो नौकर मरता है। तो पैरेलली कोई एक दूसरे को एक्सप्लॉइट ना करे और एक देश की मुख्य धारा की तरह रह के सब अच्छी तरह से काम करें। धन्यवाद।